आज चाहिँ हामीसँग हुनुहुन्छ म्याक्सअप नेपालको सफ्टवेयर इन्जिनियर, जसले चाहिँ विगत लामो समयदेखि स्मार्ट बोर्डको सेक्टरमा काम गरिरहनु भएको छ भने विभिन्न ब्रान्डमा चाहिँ टेक्निकल सपोर्टहरू दिइराख्नु भएको छ भने अहिले चाहिँ उहाँ चाहिँ म्याक्सअपमा कार्यरत हुनुहुन्छ। म्याक्सअपको चाहिँ आफ्टर सेल्स सर्भिस दिइराख्नु भएको छ होइन। हजुरलाई आजको यस कार्यक्रममा चाहिँ एकदम स्वागत गर्न चाहन्छु।
हजुर सरोजजी, धेरै धेरै धन्यवाद भन्न चाहन्छु हजुरलाई, मलाई यो अवसर दिनुभएकोमा एकदमै।
अब म्याक्सअपबाटै हामीले कुरा सुरु गर्दाखेरि चाहिँ होइन, अब म्याक्सअप भने त अब वर्ल्डकै नम्बर 1 ब्रान्ड, नेपालमा पनि नम्बर 1 ब्रान्ड छ होइन। त्यही भन्ने बित्तिकै अब धेरै सेल्स भएको भन्ने भइहाल्यो होइन।
हजुर।
अब धेरै सेल्स भएपछि कम्प्लेन पनि त धेरै नै आइरह होला, कसरी यसलाई डिल गरिराख्नु भएको छ?
यस्तो छ, विगतका दिनहरूमा मैले धेरै अरू ब्रान्डहरूमा नि काम गरेँ। अरू ब्रान्डहरूमा काम गर्दाखेरि स्मार्ट बोर्डको के छ, स्मार्ट बोर्ड कसरी काम गर्छ, के के फिचर हुन्छ त त्यो लगभग मलाई पहिल्यैदेखि थाहा नै छ। तर म्याक्सअपमा चाहिँ के छ, धेरै कुरा नयाँ छ, धेरै फिचरहरू नयाँ छ होइन। अब त्यो कारणले अब इलेक्ट्रोनिक डिभाइस हो, कम्प्लेन छैन भन्ने कुरा हुँदैन। तर मैले विगतमा गरेको ब्रान्डहरूमा जुन काम गरेको छु तिनीहरूमा जति कम्प्लेन चाहिँ म्याक्सअपमा अलिकति छैन। किन भन्दाखेरि अब यो वर्ल्ड वाइड ब्रान्ड हो, हजुरलाई थाहा नै छ, ग्लोबल ब्रान्ड हो होइन। अब यिनीहरूको चाहिँ म्याक्सअपको चाहिँ के हुन्छ भन्दाखेरि मार्केटमा बोर्ड आउनुभन्दा अगाडि चाहिँ उनीहरूको धेरै नै क्वालिटी टेस्ट भएर मात्र आएको हुन्छ। त्यो कारणले चाहिँ प्रब्लम चाहिँ एकदमै कम हुन्छ। प्लस हार्डवेयरमा प्रब्लम भयो भने चाहिँ म्याक्सअपमा के छ भन्दाखेरि 3 वर्षको रिप्लेसमेन्ट ग्यारेन्टी नै छ। त्यो हुँदाखेरि चाहिँ इनकेस कुनै बोर्ड बिग्रियो भने हामी उहाँ गएर बनाउने होइन कि क्लाइन्टलाई नयाँ बोर्डै फरवर्ड गरिदिन्छौँ। तर सफ्टवेयरको पार्टमा चाहिँ केही प्रब्लमहरू आउँछ। अब किन भन्दाखेरि धेरै फिचरहरू छ अरू ब्रान्डको कम्पेरिजनमा होइन। अब त्यो फिचरहरू चाहिँ सबैले नजान्न सक्छ, किन भन्दाखेरि अब अरूले पनि पहिला पहिला कस्तो बोर्ड चलाइरहेको हुन्छ भन्दाखेरि एकदम पुरानो भर्जनको बोर्डहरू हुन्छ होइन। अब अहिले जस्तै गुगल सर्टिफाइड बोर्ड छ म्याक्सअप त गुगल सर्टिफाइड बोर्ड कसैले चलाएको हुँदैन होइन। त्यो कारणले चाहिँ धेरै फिचरहरूमा चाहिँ एकदम कम्प्लेन आइरहेको हुन्छ। त्यो बुझाउन चाहिँ अब म धेरै ठाउँ नै जानुपर्ने हुन्छ होइन। कहिलेकाहीँ त म बिहान 6 बजीदेखि बेलुका 8-9 बजीसम्म सर्भिसमा पनि हुन्छु। तर हार्डवेयरको केसमा त्यस्तो डिफल्ट भन्ने चाहिँ म्याक्सअपमा अहिलेसम्म त्यति आएको छैन। अब आउँदै आउँदैन भन्ने होइन, 100 पिस बेच्दाखेरि एउटा दुईवटा त्यो म्याक्सिमम हो त्यो पनि।
अहिलेसम्म अब बजारमा चाहिँ कति पिस चाहिँ नेपालको बजारमा चाहिँ कति पिस म्याक्सअपको स्मार्ट बोर्ड छरिरहेको छ त हजुरहरूको होइन? अब त्यो मध्येमा पनि कति पिस चाहिँ डिफल्ट आएर अब चेन्ज गर्नुभएको छ कि एक्सचेन्ज गर्नुभएको छ कि रिप्लेस गर्नुभएको छ अथवा बनाइदिनु चाहिँ कति पिस भएको छ त?
यस्तो छ, म्याक्सअप नेपालमा भित्रिएको धेरै समय नभए तापनि छोटो समय नै म्याक्सअपले चाहिँ तीव्र गति लिएर अगाडि बढ्यो, जुन हजुरहरूलाई पनि थाहा नै छ, मार्केटमा हजुरहरूले पनि देखि नै रहनु भएको छ होइन। अब त्यो हुँदाखेरि हामीले लास्ट इयर मात्र सेल्स चाहिँ लगभग फर्स्ट इयर हो त्यो चाहिँ म्याक्सअप नेपालमा भित्रिएको, त्यो बेला नै हामीले 1200देखि 1300 युनिट चाहिँ हामीले सेल्स गरिसकेका छौँ। अब त्यसमा कम्प्लेन भनेको तपाईँको 6वटादेखि 7वटा बोर्डमा कम्प्लेन आएको हो। त्यो हामीले सबै बोर्ड मार्केटमा रिप्लेस नै गरिदिइसकेका छौँ र अहिले त्यो बिग्रेको बोर्डहरू चाहिँ हाम्रो यो वेयर हाउसमा छ। केही समयपछि अब चाइनाबाटै हाम्रो चाहिँ अब मेन टेक्निकल टिमहरू आएर चाहिँ अब के भएको रहेछ होइन, हार्डवेयर टेस्टिङको लागि चाहिँ हामीसँग नेपालमा प्रपर डिभाइसहरू हुँदैन। अब चाइनाबाट नै डिभाइसहरू आएर चाहिँ प्रपर टेस्टिङ भइसकेपछि त्यो के भयो होइन, किन त्यस्तो भयो भन्ने कुरा चाहिँ अझै विस्तृत हामीले थाहा पाउँछौँ।
जुन अब तपाईँले रिप्लेसमेन्टको कुरा गर्नुभयो नि, अब वारेन्टी त सबै ब्रान्डले आजकल 3 वर्ष 5 वर्ष भनेर दिइरहेको छ होइन, हजुरहरूको वारेन्टी र अरू बोर्डको वारेन्टी चाहिँ के फरक छ त?
अब यस्तो छ, मार्केटमा अहिलेको ब्रान्डहरूमा चाहिँ के छ भन्दाखेरि वारेन्टी चाहिँ मान्छेहरूको मेन त हाम्रो मान्छेहरूले कसरी बुझ्छ भनेर बुझ्नु पर्यो। ब्रान्डहरूले चाहिँ के गरिरहेछ, मान्छेहरूको साइकोलोजीसँग खेल्न खोजिरहेछ। कसरी खेल्न खोजिरहेछ भन्दाखेरि 3 वर्ष वारेन्टी 5 वर्ष वारेन्टी भनेपछि त मान्छेले ओहो 5 वर्ष चाहिँ मलाई ढुक्क भयो है, यो ब्रान्ड किनेपछि 5 वर्ष चाहिँ मेरो केही पनि नहुने रहेछ भन्ने भयो। तर त्यस्तो त्यो कुरा होइन। अरू ब्रान्डको अब धेरै ब्रान्डको के छ भन्दाखेरि चाहिँ तपाईँको 3 वर्ष वारेन्टी भन्छ, तर मान्छेले के बुझ्न खोज्दैन कि त्यो कस्तो केसमा चाहिँ वारेन्टी हो त। अरू ब्रान्डमा के छ, मैले पनि धेरै ब्रान्डमा काम गरेँ होइन, त्यसमा 1 इयर्स चाहिँ वारेन्टी नै हो। त्यो 1 इयर्स पनि कस्तो वारेन्टी, बोर्ड कुनै पनि कम्पनीले अहिलेसम्म बोर्ड चेन्ज गरेको मलाई थाहा छैन, मैले पनि अरू ब्रान्डहरू बेचेँ होइन। अब त्यसमा चाहिँ कस्तो खालको वारेन्टी भयो भन्दाखेरि चाहिँ सामान छ भने दियो, सामान छैन भने जबसम्म सामान चाइनादेखि नेपाल आउँदैन त्यो चाहिँ कुरेर बस्ने हो। अब मान्छेहरूले कहिलेकाहीँ त के हुन्छ, 1 महिना 2 महिना सामान आउँदैन, बोर्ड बिग्रेर बस्छ, कुरेको कुरे नै हुन्छ। तर म्याक्सअपमा त्यस्तो हुँदैन, तपाईँको सामान छ छैन टेन्सन भएन, जस्ट बोर्ड चेन्ज हुन्छ, रिप्लेस हुन्छ, क्लाइन्ट पनि सेटिस्फाइड भयो र कम्पनीलाई पनि कुनै पनि प्रब्लम हुँदैन।
जस्तै अब अहिले स्मार्ट बोर्ड भने त अब हाम्रो वाइफाई जति नै भयो नि त, अब वाइफाई एकछिन हाम्रो 5 मिनट गयो भने पनि हामीलाई त धेरै नै गाह्रो हुन्छ।
हजुर।
स्मार्ट बोर्ड गयो भने त क्लासै रोकिने भयो, अब व्हाइट बोर्ड नै हटाइसक्यो नि त अहिले त। अब कोही कोहीले साइडमा व्हाइट बोर्ड राखेको छ, तर म्याक्सिमम् स्मार्ट बोर्ड राखे 90% ठाउँमा चाहिँ व्हाइट बोर्ड नै राखेको हुँदैन नि त। अब एकछिन 5 मिनट मात्रै स्मार्ट बोर्ड अफ भयो भने पनि त त्यसले त ठुलो समस्या, वाइफाईको जस्तै समस्या निम्ताउने भयो। त्योबाट चाहिँ कसरी डिल गर्नु भएको छ त, क्लाइन्टलाई चाहिँ यस्तो टाइममा चाहिँ कसरी सर्भिस दिनुहुन्छ?
अब यस्तो छ, वाइफाई जस्तै नै हो स्मार्ट बोर्ड भनेको, किन भन्दाखेरि एकछिन एउटा पिरियड मात्र डिले भयो भने कलेजलाई स्कुललाई धेरै नै प्रब्लम हुन्छ होइन। तर यो भने चाहिँ कस्तो हुन्छ, ठाउँको ठाउँ अब अहिले बिग्रियो अहिलेको अहिले चेन्ज हुने कुरा चाहिँ होइन। भ्यालीभित्र हाम्रो के हुन्छ, सेम डे रिप्लेसमेन्ट चाहिँ हुन्छ, तर यही पिरियडमा बिग्रियो यही पिरियडमा जान्छ भन्ने हुँदैन होइन।
हजुर।
किन भन्दाखेरि अब ट्राफिक त्यही अनुसार हुन्छ, प्रब्लम त्यही अनुसार हामीले हेर्नुपर्छ सुरुमा त। किन भन्दाखेरि बिग्रियो भन्ने बित्तिकै हामीले बोर्ड लिएर कुद्ने कुरा त आउँदैन, के भएर रहेछ त्यो हेर्नु त पऱ्यो।
उम्,
इनकेस अब बोर्ड बिग्रियो, जस्तै सफ्टवेयर इस्यु छ भने त हाम्रो त्यही टाइममै लगभग 10 देखि 15 मिनटमै कलबाट सपोर्ट हुन्छ होइन। त्यो अब 24 our support भन्दा पनि फरक पर्दैन, किन भन्दाखेरि मैले बिहान 5 बजे पनि सपोर्ट दिइरहेको हुन्छु, कुनै कुनै केसमा मैले तपाईँको राति 10-11 बजे पनि कल आइरहेको हुन्छ, त्यस्तो केसमा पनि मैले सपोर्ट गरेर धेरै ठाउँ प्रब्लमहरू फिक्स गरिदिएको छु।
हजुर। हजुर।
तर हार्डवेयरकै प्रब्लममा चाहिँ हाम्रो इनसाइड भ्याली सेम डे र आउटसाइड भ्याली चाहिँ 1 to 2 days लाग्छ, त्यो केसमा चाहिँ बोर्ड नै रिप्लेस हुन्छ।
हजुर। हजुर। जस्तै अहिलेको केसमा त स्मार्ट बोर्डमा कम्पिटिसन पनि धेरै छ होइन।
हजुर।
अब त्यो केसमा चाहिँ अब यही मुख्य रूपमा एउटा समस्या भने नै तपाईँको अब मार्जिन कममा त अब हजुर त टेक्निकल पक्षमा भयो, अब सेल्स पक्षमा मार्जिन कम नै होला मेरो विचारमा होइन।
हजुर। हजुर।
अब त्योमा पनि रिप्लेस गर्दा चाहिँ लस हुँदैन र?
अब यस्तो छ, रिप्लेस गर्दा लस हुँदैन र भन्ने हो भने अरू ब्रान्डमा के हुन्छ, वारेन्टी भन्यो त्यो मेन कम्पनीबाट वारेन्टी आएको हुँदैन, जस्ट सेल्फ क्लेम गरेको मात्र भयो क्या। 3 वर्ष वारेन्टी त्यो कम्पनीले दिएकै होइन, कम्पनीले 1 वर्ष वारेन्टी दिन्छ।
हजुर। भनेपछि म्याक्सअपको चाहिँ 3 वर्षको रिप्लेसमेन्ट वारेन्टी चाहिँ चाइनाबाटै जुन फ्याक्ट्रीबाटै दिने भयो।
हजुर हजुर, फ्याक्ट्रीबाट नै हामीलाई 3 इयर्स चाहिँ रिप्लेसमेन्टै हुन्छ, त्यसमा चाहिँ हामीलाई कम्पनीलाई लस भन्ने हुँदैन।
त्यो चाहिँ कस्तो हजुरले जस्तै यता तपाईँले रिस्क लिएर रिप्लेसमेन्ट दिने हो कि तपाईँलाई पनि नयाँ बोर्ड आउँछ चाइनाबाट?
होइन, हामीलाई नयाँ बोर्ड नै आउने हो, हाम्रो रिस्कमा केही पनि हुँदैन, त्यो कम्पनीबाटै हामीलाई त्यो सपोर्ट छ र हामीले पनि त्यही सपोर्ट चाहिँ हामीले क्लाइन्टहरूलाई दिने हो।
जस्तै अब स्मार्ट बोर्डमा कम मार्जिन छ, रिप्लेसमेन्ट गर्दा त फेरि ट्रान्सपोर्ट कस्ट लाग्ने भयो। ल काठमाडौँमा त धेरै नलाग्ला, बाहिर पठाउनु पऱ्यो भने त त्यो बोर्ड ल्याउनु पऱ्यो, लग्नु पऱ्यो, त्यसमा ट्रान्सपोर्ट छ, त्योमा चाहिँ लस भयो कि कस्तो छ त्यसमा चाहिँ इकोनोमिक्स पक्ष चाहिँ कि कस्टमरलाई ट्रान्सपोर्ट चार्ज तिराउनुहुन्छ?
हजुर। हजुर। अब यस्तो छ, प्रफिट लस भन्दा पनि हामीले चाहिँ के हेर्ने हो भन्दाखेरि कस्टमर सेटिस्फ्याक्सन हेर्नुपर्छ जस्तो मलाई लाग्छ है।
हजुर
किन भन्दाखेरि जब कस्टमर सेटिस्फाई हुन्छ, स्मार्ट बोर्ड भनेको एकचोटि बेच्यो अनि सिद्धेवाला बिजनेस होइन कि यो लङ टर्म बिजनेस हो।
हजुर हजुर
किन भन्दाखेरि मैले तपाईँ अहिले एउटा स्मार्ट बोर्ड बेचेर तपाईँ र मेरो एउटा रिलेसन बन्यो, तर यो रिलेसन हामीले कन्टिन्यू गर्नलाई मैले तपाईँलाई सपोर्ट दिनँ भने त त्यो सम्भव छैन होइन।
हजुर
हो, त्यो कारणले चाहिँ हामीले प्रफिट लस हेर्नुभन्दा पनि कस्टमर सेटिस्फ्याक्सन चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ।
हजुर हजुर
एक ठाउँबाट मलाई लस होला, किन भन्दाखेरि ट्रान्सपोर्ट 1500 1000 रुपियाँ तिर्दैमा लसै हुने त कुरा हुँदैन। म जस्ट कस्टिङमै आए पनि एक ठाउँबाट म कस्टिङमा होला, तर हाम्रो भविष्यमा त बिजनेस अझै बढ्दै जान्छ।
हजुर
यो अनुसार चाहिँ हाम्रो अब जस्तै माउथ टु माउथ मार्केटिङ भन्छ होइन, जस्तै अब मैले तपाईँलाई सेटिस्फाई गरेँ भने तपाईँले अरूलाई भन्नुहुन्छ, त्यसपछि अरूलाई भन्नुहुन्छ, त्यसरी चाहिँ ग्रो हुन सजिलो छ जस्तो लाग्छ।
हजुर।
एउटा मात्र क्लाइन्टलाई स्मार्ट बोर्ड एक्सचेन्ज गर्दैमा, दुईवटा क्लाइन्टलाई एक्सचेन्ज गर्दैमा लसमै गइन्छ चाहिँ त्यस्तो चाहिँ हुँदैन।
अनि अब जस्तै म्याक्सअप त नेपाल लगायत अरू देशमा पनि, इन्डिया लगायत विभिन्न देशमा छ नि त होइन। त्योबाट चाहिँ अब जस्तै बेच्नको लागि चाहिँ तपाईँलाई अरू क्लाइन्ट अरू देशको रिफरेन्स चाहिँ धेरै लिनुभएको, तर नेपालमा चाहिँ तपाईँ नयाँ भनेर चाहिँ मैले धेरै सुनेँ। मैले पनि अब जस्तै स्टुडियोमा यो पछाडि स्मार्ट बोर्ड म्याक्सअपकै राख्दा पनि धेरै गर्दा चाहिँ अब म्याक्सअप मैले वेबसाइटतिर हेरेँ राम्रो त हो, तर नेपालमा त नयाँ रहेछ नि, नेपालमा चाहिँ टेक्निकल सपोर्ट छैन भन्ने आरोप चाहिँ विभिन्न कम्पनीहरूले मलाई कि विभिन्न कम्पनीले म्याक्सअपलाई लगाइरहेको छ होइन। नेपालमा त नयाँ तपाईँले पनि स्वीकार्नु भयो, 6-7 महिनामा 1200 पिस भने ठुलो होइन, किनकि नेपालको मार्केटमा धेरै पिस नै अब नयाँ रहेछ। त्यसमा चाहिँ तपाईँले अब कस्तो त्यही पनि नम्बर 1 ब्रान्ड भनेर बेचिराख्नु भएको छ, यो चाहिँ किन नि यसरी चाहिँ?
अब यस्तो हो, आरोप लगाउने भनेको चाहिँ के हो भन्दाखेरि मार्केटमा कम्पिटिटर आएपछि कम्पिटिटरको कुनै पनि कमजोर पोइन्ट खोज्नु त त्यो नेपालीहरूको बानी नै हो होइन।
हजुर हजुर
अब कम्पिटिटरलाई कसरी तल पार्ने त होइन, कम्पिटिटरलाई के भन्यो भने चाहिँ क्लाइन्ट चाहिँ त्यहाँनिर जाँदैन त भनेर चाहिँ अरूले त्यो खोजिरहेको हो। अब एउटा मात्र म्याक्सअपमा गलत पोइन्ट के छ भन्दाखेरि यो नेपालमा नयाँ ब्रान्ड छ होइन, सबैलाई थाहा नै छ।
हजुर हजुर उम्,
तर नयाँ ब्रान्ड भन्दैमा तपाईँको सपोर्ट नहुने होइन, त्यस्तो कुनै पनि छैन।
उम्,
हाम्रो कस्टमरहरूलाई तपाईँले सोध्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ होइन।
उम्, उम्,
अहिलेसम्म त्यस्तो सपोर्ट नभएको भन्ने त कतै पनि छैन।
उम्,
प्लस अब नयाँ ब्रान्ड भन्दैमा नराम्रो हुँदैन, तपाईँले विश्वमै हेर्न सक्नुहुन्छ होइन। विश्वमा जुन सामान अमेरिकामा जान्छ, जुन सामान तपाईँको अस्ट्रेलियामा जाने भयो, जुन सामान जापानमा जाने भयो, त्यही सामान नेपालमा आउने हो।
हजुर
तपाईँको नेपालमा आउने सामान चाहिँ कमजोर सामान, अमेरिकामा जाने सामान राम्रो सामान भन्ने चाहिँ हुँदैन। तपाईँको सबै देशमा एउटै सामान जाने हो म्याक्सअपको। त्यही भएर चाहिँ तपाईँलाई त्यो प्रब्लम आउने, सपोर्ट नहुने भन्ने जस्तै कम्पिटिटरले एउटा खुट्टा तान्नको लागि जस्तो भनौँ न।
जुन अब हजुरले भन्नुभयो 1800 2000 पिस म्याक्सअप नेपालको बजारमा छ, त्यो चाहिँ 1800 2000वटा ठाउँमै हो कि बल्क पिस पनि कतै गएको छ?
यस्तो छ, 1800 2000वटै ठाउँमा त्यो होइन, किन भन्दाखेरि बल्क पिस धेरै ठाउँ जान्छ। म्याक्सिमम् अब म्याक्सअप के हो भन्दाखेरि म्याक्सअपलाई नम्बर 1 चाहिँ एजुकेसनल क्याटेगोरीमा चाहिँ नम्बर 1 भनिन्छ। अब एजुकेसनल क्याटेगोरीमा के हुन्छ भन्दाखेरि जस्तै मैले एउटा स्कुललाई एउटा बोर्ड बेचेँ भने म्याक्सअप त राम्रो छ, हजुरलाई थाहा नै छ। त्यो कारणले चाहिँ एउटै स्कुलबाट धेरै नै अर्डर आउँछ कि। अब जस्तै हामीले अहिले रिसेन्ट ग्लोबल कलेजमा काम गरेका छौँ, जेभियर कलेजमा काम गरेका छौँ होइन, एलएमा हाम्रो काम हुँदैछ। त्यसै गरी यस्तो धेरै विभिन्न ठुला ठुला इन्स्टिट्युटहरूमा चाहिँ हाम्रो काम भइरहेको छ। त्यही भएर एउटा मात्र बोर्ड जाने भन्ने होइन, एकै ठाउँ तपाईँको 50-100वटा बोर्ड पनि गएको छ।
हजुर हजुर। अब जस्तै म्याक्सअप त नेपालमा नयाँ ब्रान्ड भनेर हजुरले स्वीकार्नु नै भयो होइन। अब कति अब म्याक्सअप एउटा पक्षमा राम्रो होला, तर विभिन्न जस्तै अहिले इलेक्ट्रिक कारहरू पनि एउटा लहर नै च्याउ जस्तै गरी उम्रेर आएको छ नि। अब राम्रो ब्रान्डहरू पनि यताको टेक्निकल नेपाल पक्षबाट चाहिँ राम्रो सपोर्ट दिन नसकेका कारणले ब्याङ्क्रप्ट हुने नजाने भयो नि त। अब कस्टमरलाई त अब अरू ब्रान्डले त राम्रोसँग नेपालमा काम गरिरहेछ, 5-6 वर्षदेखिको इतिहास छ होइन। अब म्याक्सअप चाहिँ अहिले त 2-4 महिना राम्रोसँग बेच्यो होला होइन, तर अब पछि चाहिँ जस्तै सेल्स नभएर अथवा खर्च धान्न नसकेर चाहिँ चाँडै मार्केटबाट आउट हुने अवस्था चाहिँ तपाईँको विचारमा के लाग्छ?
ए त्यस्तो अब मार्केटबाटै आउट हुने सिचुएसन भनेको त त्यो त अहिले आएको छैन, भावी दिनमा नि आउँछ जस्तो लाग्दैन। किन भन्दाखेरि मार्केटबाट आउट हुनलाई के हुनुपर्छ, प्रडक्टमा डिफेक्ट हुनुपर्छ। जबसम्म प्रडक्टमा डिफेक्ट हुँदैन तबसम्म आउट हुन्छ जस्तो लाग्दैन। अनि तपाईँले जुन सर्भिसको कुरा गर्नु, अहिले त ल 1200 पिस 1500 पिस मार्केटमा छ, सपोर्ट दिन भ्याइरहेको छ। अब पछिल्लो दिनमा त 20,000 25,000 30,000 पिस मार्केटमा जाला, त्यस्तो केसमा त अझै धेरै कम्पनी आउला, कसरी सर्भिस दिने भनेर तपाईँले सोध्नु भएन। त्यस्तो केसमा अब मेरो अन्डरमा पनि धेरैवटा सर्भिसको सपोर्टको टिमहरू हुनुहुन्छ होइन। उहाँले चाहिँ डिफ्रेन्ट अब जस्तै टिकटहरू इस्यु गरेर कुन प्रब्लम के छ, कसको प्रब्लम कस्तो छ चाहिँ त्यसरी टिकट इस्यु गरेर चाहिँ प्रब्लमहरू सल्भ हुँदै जान्छ। जस्तै अब तपाईँले आइएसपीहरूको हेर्न सक्नुहुन्छ होइन, उनीहरूको पनि लाखौँ कस्टमर हुन्छ, तर पनि उनीहरूले सपोर्ट दिइरहेको हुन्छ। त्यसै गरी चाहिँ हाम्रो पनि त्यही अनुसारको चाहिँ हाम्रो टिकेटिङ सिस्टम अब चालु हुँदैछ, त्यही अनुसार चाहिँ हाम्रो सपोर्टमा जाँदैछौँ। म्याक्सिमम् क्वान्टिटी मार्केटमा गइसकेपछि गइसक्दा पनि मार्केटमा चाहिँ म्याक्सअपमा सपोर्टमा प्रब्लम चाहिँ हुने छैन।
भनेपछि यो जस्तै कति इलेक्ट्रिक कारहरू नेपालमा पर्फर्म गर्न नसकेका छ नि लोकल डिलरको कारणले, अब हजुरहरूको डिलर चाहिँ स्ट्रङ नै छ भने चाहिँ तपाईँहरूले स्मार्ट बोर्ड मात्र बेच्नुहुन्छ कि अब जस्तै हजुरहरूको इतिहास चाहिँ पुरानो लामो छुट्टै छ इलेक्ट्रोनिक्स सेक्टरमा चाहिँ?
अब यस्तो छ, हाम्रो चाहिँ अहिले त हामीले स्मार्ट बोर्डै गरे भयो, प्लस हामीले क्यामेराहरू अलिअलि क्यामेराहरूको पनि गरिरहेको छौँ होइन। प्लस अब डिलर नेटवर्कहरूबाट इनकेस अलि भएन
भन न,
अलि भएन, यो काटौँ न अलिकति।
ल, मेरो मुख्य प्रश्न चाहिँ हजुरले अलिकति बुझ्नु भएन। मैले भन्न खोजेको चाहिँ इन्टरनेसनल ब्रान्डमा अथवा चाइनामा कम्पनी स्ट्रङ नै होला, स्ट्रङ हुँदा हुँदै पनि नेपाल पक्षमा राम्रो हुन सकेन। जस्तै तपाईँहरूले इन्भेस्टमेन्ट भित्राउन सक्नु भएन, मार्केटमा डिमान्ड दिन सक्नु भएन, टाइममा सर्भिस सेल्स सपोर्ट दिन सक्नु भएन भने त चाइनाको पक्ष जति नै बिलियन नै डलरको कम्पनी भए पनि तपाईँले त यहाँ त राम्रो पक्ष, किनकि उनीहरूले क्रेडिटहरू दिने त्यस्तो त गर्दैन होइन। त्यही कारणले चाहिँ तपाईँले भनेपछि चाइनासँग नै तपाईँले एउटा प्यारलल वेमा चाहिँ जस्तै इन्डियाको मार्केट, नेपालको मार्केट, चाइनाको मार्केट जस्तै गरी होइन, नेपालको मार्केटमा पनि म्याक्सअपलाई चाहिँ प्यारलल वेमा लग्न सक्नुहुन्छ त हजुरहरूले?
त्यो सकिन्छ, हाम्रो त्यही अनुसार प्लानिङ पनि भइरहेछ होइन। जस्तै अब इन्भेस्टरहरू पनि धेरै इन्भेस्टरहरू चाहिँ अब म्याक्सअप अहिले छोटो समयमा एकदमै तीव्र गतिमा चाहिँ ग्रो भइरहेको कारणले धेरैजना इन्भेस्टरहरूले चाहिँ म्याक्सअपमा इन्भेस्ट गर्न पनि चाहनु भएको छ होइन। इन्भेस्टमेन्टको कारणले अथवा तपाईँको सपोर्ट नहुने भन्ने कुराले म्याक्सअप रोकिँदैन। किन भन्दाखेरि इन्भेस्टरको त नेपालमा म्याक्सअपको लागि इन्भेस्ट गर्नको लागि त अहिले लाइन नै छ होइन। प्लस त्यही माथि धेरैवटा कम्पनीले चाहिँ अब म्याक्सअपको टिमलाई चाहिँ अझै टुटाउनको लागि होइन धेरै आफूतिर तानिराख्नु भएको पनि मैले सुनिरहेको छु होइन। तर त्यस्तो भएर चाहिँ म्याक्सअप टुट्नेवाला छैन, म्याक्सअप पछिल्लो दिनमा अझै बलियो हुँदै जान्छ भन्ने त्यो चाहिँ पूर्ण रूपमा
तपाईँले भन्नु नै भइहाल्यो होइन। छोटो समयमै चाहिँ म्याक्सअप चाहिँ नेपालमा धेरै युनिट्स गयो, त्यो कारण चाहिँ के हो त? तपाईँले अब अरू ब्रान्ड पनि बेच्नु भएको थियो, त्यति त छोटो समयमै गएन होला, अरू ब्रान्ड पनि राम्रोसँग, किनकि लेगेसी त एउटा अरू ब्रान्डकै थियो नि त। म्याक्सअप चाहिँ छोटो समयमै यति धेरै मार्केटमा प्लस एउटा पिस दुईवटा पिस भन्दा नि जस्तै तपाईँले ग्लोबल कलेजदेखि लिएर काठमाडौँ युनिभर्सिटीको इक्जाम्पल दिनुभयो, कर्पोरेट क्लाइन्ट होइन जस्तै सेभ the children भयो, एसओएस नेपाल, तिनीहरूले चाहिँ किन किनिरहेछ त म्याक्सअप नै? अरू ब्रान्ड त उनीहरूले सयौँ पिस अरू ब्रान्ड चलाउँदा पनि अहिले म्याक्सअपमै चाहिँ किन गइरहेछ त? जुन नेपालमा नयाँ ब्रान्ड छ, सेल्स सपोर्टदेखि लिएर सर्भिसको ग्यारेन्टी छैन, त्यो ब्रान्ड किन किनिरहेछ त?
मेन अब यस्तो छ, म्याक्सअप नयाँ ब्रान्ड भयो भने छोटो समयमै तीव्र गति लिनुको कारण चाहिँ के छ भन्दाखेरि एउटा यसको हार्डवेयर पक्ष भयो, एउटा सफ्टवेयर पक्ष भयो। अब हार्डवेयर पक्षमा के छ भन्दाखेरि अरू ब्रान्डको तुलनामा यो धेरै नै स्ट्रङ र धेरै नै फास्ट छ। प्लस सफ्टवेयर पक्षमा के छ भन्दाखेरि अरू जुन ब्रान्डले अहिलेसम्म कल्पना पनि गरेको छैन त्यस्तो एडभान्स फिचरहरू म्याक्सअपमा छ। जस्तै कर्पोरेट क्लाइन्टलाई के छ भन्दाखेरि तपाईँले एउटा स्मार्ट बोर्ड राख्नुभयो, भविष्यमा त अरू स्मार्ट बोर्ड पनि राख्नुहुन्छ, त्यसको लागि यस म्याक्सअपमा चाहिँ के छ, सेन्ट्रलाइज सिस्टम छ। त्यसले गर्दाखेरि तपाईँले आफ्नो कर्पोरेट अफिसमा, आफ्नो तपाईँको स्कुलमा, आफ्नो इन्स्टिट्युटमा तपाईँले एउटा, दुईवटा, तिनवटा, चारवटा जति पनि बोर्ड राख्नु भएको छ त्यो चाहिँ सबै मोनिटर गर्न मिल्यो। प्लस सबै चाहिँ डिभाइसहरू एकैचोटि कन्ट्रोल गर्न मिल्यो। आइटीले अथवा प्रिन्सिपलले भयो, को छ त्यहाँको जुन IT फिल्डमा हेर्न सक्ने, उहाँले चाहिँ सबै बोर्डलाई कन्ट्रोल गर्न सक्नुभयो। एउटा मेन त्यो फिचर चाहिँ यसमा एकदमै युनिक छ र एकदमै राम्रो छ। किन भन्दाखेरि त्यसले टाइम बचायो, प्लस इफोर्ट पनि बचाउने भयो, एउटा त्यो भयो। प्लस हार्डवेयरको त धेरै नै राम्रो छँदैछ होइन। त्यो कारणले पनि एकचोटि म्याक्सअप किनिसकेको मान्छेले चाहिँ फेरि अरू ब्रान्डमा जान्छ जस्तो लाग्दैन। प्लस अर्को एउटा म्याक्सअपको मेन इम्पोर्टेन्ट के छ भन्दाखेरि चाहिँ प्रडक्ट राम्रो देखाउनु पऱ्यो नि त, प्रडक्ट राम्रो छ भनेर मान्छेले बुझ्नु पऱ्यो। अरू ब्रान्ड युज गरिरहेकोलाई त थाहा हुँदैन सुरुमा म्याक्सअप कस्तो। त्यो केसमा चाहिँ हामी के गरिदिन्छौँ भन्दाखेरि यदि इच्छुक क्लाइन्टहरू हुनुहुन्छ, इच्छुक व्यक्तिहरू हुनुहुन्छ भने चाहिँ हामी बोर्ड लगेर डेमोको लागि चाहिँ 15 दिन, 20 दिन, 2 हप्ता होइन कतिसम्म हुन्छ, उहाँहरूलाई चाहिँ फुल टेस्टै गर्नुहोस् भनेर
फ्री अफ कस्टमा राखिदिनुहुन्छ कि तपाईँहरूले चार्ज लिनुहुन्छ त्यसको लागि चाहिँ डेली बेसिसमा?
त्यो फ्री अफ कस्ट नै हुन्छ।
ट्रान्सपोर्ट पनि उहाँहरूले तिर्नु परेन?
त्यो कुनै पनि पर्दैन उहाँहरूले।
जस्तै तपाईँले त्यहाँ लगेर राखिदिनु भएपछि उहाँहरू लिनै बाध्य पर्नु भयो कि परेन?
होइन, त्यो लिनै पर्छ भन्ने छैन होइन। उहाँहरूले मन लागेको केसमा लिन सक्नुहुन्छ, मन नलागेको केसमा होइन म राख्दिनँ भन्न सक्नुहुन्छ। तर हाम्रो चाहिँ के छ भन्दाखेरि ब्रान्ड चिनाउन, फिचर चिनाउन चाहिँ हामीले चाहिँ अब कुनै क्लाइन्टलाई चाहिन्छ भने टेस्ट गर्नुहुन्छ, अरू ब्रान्ड चलाइरहनु भएको छ म्याक्सअप किन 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 भन्दाखेरि अरू ब्रान्ड चलाएकोलाई सुरुमै नयाँ ब्रान्डमा इन्भेस्ट गर्न अलिकति गाह्रो हुन्छ। त्यो कारणले त हामी प्रडक्ट त बुझाउनु पऱ्यो नि त क्लाइन्टलाई। त्यो कारणले चाहिँ हामी उहाँहरूलाई चाहिँ टेस्टै गर्नु छैन, 24 घन्टा बोर्ड राखेर चलाउनुहोस्, फिचरहरू टेस्ट गर्नुहोस्, स्लो हुन्छ हुँदैन चेक गर्नुहोस्, कतिको हिट हुन्छ चेक गर्नुहोस् होइन। त्यो भनेर चाहिँ हामी 15 दिन जति चाहिँ एकदम निःशुल्क रूपमा उहाँहरूलाई बोर्ड
मैले अब यही इन्टरभ्यूकै क्रममा विभिन्न टिचरहरू, प्रिन्सिपलहरूसँग इन्टरभ्यू लिँदाखेरि चाहिँ अब म्याक्सअपको मैले पनि उहाँहरूबाट सुने होइन। अब अफरहरू पनि हजुरहरूले राम्रो दिइराख्नु भएको रहेछ होइन। जस्तै चाहिँ एक वर्षमा एकचोटि चाहिँ प्रिन्सिपल, टिचर, स्टुडेन्टहरूलाई चाहिँ चाइना अथवा कुनै म्याक्सअपको फ्याक्ट्रीमा अथवा म्याक्सअपको सोरुम लगायतका विभिन्न कन्ट्रीमा चाहिँ भिजिट को लागि लग्ने भन्ने एउटा अफर छ नि हजुरको, त्यो चाहिँ कस्तो हो? त्यो चाहिँ जस्तै तपाईँले 1500 वटा बोर्ड बेच्नुभयो भने 1500 जनालाई नै लग्ने हो कि कस्तो लकी ड्र हुन्छ कि कस्तो हुन्छ?
यस्तो हो, त्यो 1500 वटा बोर्ड मैले बेच्दैछु भने 1500 जनालाई नै टुर लाने होइन, त्यस्तो भन्ने होइन। किन भन्दाखेरि सबैलाई टुर लान त त्यो सकिँदा पनि सम्भवै छैन, हजुरलाई थाहा नै छ होइन। अब त्यो चाहिँ के हुन्छ भन्दाखेरि अब मेन कस्तो इम्पोर्टेन्ट कस्टमर को छ होइन, प्लस कसलाई चाहिँ म्याक्सअप एकदमै राम्रो लागेको छ, त्यो सबै कस्टमरहरूसँग पहिला हामी रिभ्यू लिन्छौँ। रिभ्यू लिइसकेपछि उहाँहरू इच्छुक हुनुहुन्छ कि हुनुहुन्न, किन भन्दाखेरि फ्रीमा जाने भन्दैमा सबैको टाइम नमिल्न सक्छ, कसैको के हुनसक्छ होइन। त्यो कारण चाहिँ कतिजना इच्छुक हुनुहुन्छ, हामी सबैको नामहरू कलेक्ट गर्छौँ होइन। अनि त्यो अनुसार लकी ड्र गरेर चाहिँ केही विजेताहरूलाई चाहिँ हामी डिफ्रेन्ट अब चाइना टुर भयो, फ्याक्ट्री टुर भयो, त्यो हरेक कुरा भिजिट गराउँछौँ।
अब म्याक्सअपले चाहिँ नेपालमा अलि फरक ढङ्गबाट ब्रान्डिङ गरेर देखाएको छु होइन। एउटा सेल्सको पाटो त छुट्टै भइहाल्यो होइन, तर तपाईँहरूले भर्खरै कतिपय स्कुलहरूलाई डोनेसन पनि दिनुभएछ, स्मार्ट बोर्ड लगायतका जस्तै बुकहरू, जाकेटहरू विभिन्न दिनुभएको छ होइन। त्यो चाहिँ कस्तो सिएसआर पाटो चाहिँ कस्तो हो? तपाईँले चाहिँ अब यो केही 1-2 वर्षको लागि मार्केटिङको लागि मात्र हो कि त्यो चाहिँ अब जस्तै ब्याङ्कहरूले जस्तै कन्टिन्यू गर्नुहुन्छ यो सिएसआर पक्ष चाहिँ?
यस्तो छ, यो भनेको चाहिँ कन्टिन्यू नै हुन्छ। किन भन्दाखेरि एउटा स्मार्ट बोर्ड किनेको क्लाइन्टलाई हामीले थप कुराहरू पनि दियौँ भने उहाँहरूलाई चाहिँ के हुन्छ, त्यो ब्रान्ड रिकल गर्नलाई सजिलो हुन्छ। ब्रान्ड रिकल गर्न सजिलो भएपछि जस्तै मैले हजुरले अब जस्तै 10वटा 20वटा स्मार्ट बोर्ड राख्नु भएको छ होइन, अब त्यस्तो केसमा मैले अब स्कुल हो भने कपीहरू होइन, ब्यागहरू त्यस्तो कुरा डोनेसन गर्दैमा चाहिँ म्याक्सअपलाई लस हुन्छ जस्तो लाग्दैन। त्यो चाहिँ झन् एउटा ब्रान्डिङको पक्षले त झन् स्ट्रङ भइ नै हाल्यो त्यो मार्केटिङ पनि भयो, प्लस मार्केटिङ भन्दैमा हामी त्यो जसलाई पनि बाँड्दै हिँड्ने चाहिँ होइन।
तपाईँहरूको भनेपछि।
अब जस्तै कुनै कुनै स्कुलहरू एकदमै निडी स्कुलहरू हुन्छ, अब स्कुलमा के हुन्छ भन्दाखेरि धेरै विद्यार्थीहरू बुकहरू एफोर्ड गर्न नसक्ने हुन्छ होइन। त्यस्तो केसमा चाहिँ हामी बुझेर होइन कुन चाहिँ अब बेस्ट छ, कसलाई दिँदा बेस्ट हुन्छ भनेर त्यो चाहिँ निडी मान्छेहरूलाई नै दिन्छौँ। तर त्यो एउटा मार्केटिङको पक्ष पनि हुन
यस्तो भयो नि। तर म्याक्सअप स्मार्ट बोर्ड त एउटा महँगो प्रिमियम नै भयो होइन। अब प्रिमियम धेरैजनाले किन्न खोज्छ, जस्तै काठमाडौँ सहरमा किन्न सक्ला, पोखरामा किन्न सक्ला।
तर अब नेपालको एकदमै अधिकांश विद्यार्थीहरू माथि पहाडतिर भयो, अब तराई नैतिर पनि कति गरिब, अब जस्तै स्मार्ट बोर्ड महँगो भन्ने बित्तिकै त स्कुलले एफोर्ड गर्न सकेन नि त। त्यो स्कुललाई चाहिँ कस्तो प्याकेज छ होइन? अब किनकि उनीहरूले एआईदेखि लिएर नयाँ प्रविधिमा त छिर्न खोज्छ होइन, तर अहिले पनि त डस्टरमै व्हाइट बोर्डमै पढाउनु पर्ने बाध्यता छ नि। त्यो विद्यार्थी भन्दा पनि त्यो स्कुललाई चाहिँ स्मार्ट गर्न चाहिँ तपाईँले कस्तो, तपाईँको अब म्याक्सअप टिमबाट चाहिँ कस्तो एउटा कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ त?
अब यस्तो छ, मेन त अब प्रिमियम ब्रान्डलाई अलिकति महँगो नै पर्छ, हजुरलाई थाहा नै छ होइन। अब सस्तोमै दिन सक्ने चाहिँ किन भन्दाखेरि म्याक्सअप बोर्ड अरू ब्रान्ड जस्तो सस्तोमै जतिमा आउँछ त्यतिमा लैजा भन्ने खालको सिस्टम चाहिँ छैन होइन। यो प्रिमियमै ब्रान्ड छ, यो महँगो नै छ। अब यसलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ स्कुलहरूलाई हामीले एउटा के चाहिँ फिचर उपलब्ध गराइरहेका छौँ भन्दाखेरि उहाँहरूले सपोज 5वटा पिस स्मार्ट बोर्ड किन्दै हुनुहुन्छ भने उहाँहरूले 50% पेमेन्ट चाहिँ अहिले गएर 50% पेमेन्ट चाहिँ मन्थली वाइज, जस्तै 5वटा बोर्ड किन्दै हुनुहुन्छ, 10 लाख रुपियाँ भयो, उहाँले 5 लाख रुपियाँ अहिले दिएर चाहिँ 5 महिनासम्म चाहिँ 1-1 लाख रुपियाँ त्यसरी पेमेन्ट पनि गर्न सक्नुहुन्छ।
भनेपछि त्यो तपाईँहरूलाई इएमआईमा दिनलाई आर्थिक भार पर्दैन, 5 लाख कुनै स्कुललाई विश्वास गरेर दिनलाई?
त्यस्तो हामीलाई कुनै पनि भार पर्दैन। स्कुललाई विश्वास गर्दैमा, किन भन्दाखेरि पर्सनल क्लाइन्टलाई दिँदाखेरि अलिकति रिस्कको सम्भावना हो। स्कुललाई दिँदैमा हाम्रो पेमेन्ट फस्ने भन्ने हुँदैन, किन भन्दाखेरि स्कुल भनेको चाहिँ एकदमै ट्रस्टवर्दी पार्टनर हो जस्तो लाग्छ हामीलाई। अब मैले 5 लाखको विश्वास नगरिकन कुनै एउटा स्कुलले चाहिँ आफ्नो शिक्षाको जुन गुणस्तर घट्छ भने म त्यो 5 लाखको रिस्क लिन सक्छु नि त। किन भन्दाखेरि त्यो फसेर जाने पैसा त हुँदै होइन, किन भन्दाखेरि स्कुल त एकदमै हामीले ट्रस्ट गर्न सक्ने नै इन्स्टिट्युट हो। त्यो कारणले चाहिँ स्कुलहरूलाई चाहिँ हाम्रो त्यसको एकदम विशेष के भन्ने व्यवस्था उपलब्ध छ।
अब यो हाम्रो इन्टरभ्यूको चाहिँ अन्तिममा म तपाईँलाई दुईवटा क्वेसन सोध्न चाहन्छु। अब हजुरले चाहिँ कुनै एउटा स्मार्ट बोर्ड किन्दै हुनुहुन्थ्यो भने तपाईँले कुन ब्रान्ड चुज गर्नुहुन्थ्यो? अब तपाईँ पनि त एउटा इम्प्लोइकै रूपमा म्याक्सअपमा काम गर्दै हुनुहुन्छ भने होइन, तपाईँले चाहिँ म्याक्सअपै किन्नुहुन्थ्यो कि अरू ब्रान्ड तपाईँलाई पनि, जस्तै कति मैले देख्छु होइन, एप्पल आइफोन कम्पनीमै काम गर्ने मान्छेले पनि किन्न नसकेर अरू काम गरे, अथवा जस्तै अब नेपालकै केसमा पनि रेडमीको चाहिँ ब्रान्ड एम्बेसडर हुन्छ, अब मोबाइल चाहिँ आइफोन चलाइरहेको हुन्छ। तपाईँले किन्नुहुन्थ्यो भने चाहिँ तपाईँले कुन स्मार्ट बोर्ड किन्नुहुन्थ्यो? र अर्को प्रश्न चाहिँ पहिला यो प्रश्नको उत्तर दिनुहोस् न त।
यस्तो छ, अब मैले त किनेँ भने मैले हजुरलाई भनिहालेँ होइन, म्याक्सअप जतिको बोर्ड चाहिँ अहिलेसम्म नेपालमा कुनै पनि छैन। त्यो कारणले बरु 10,000 20,000 अरू ब्रान्डभन्दा महँगो नै किन नहोस्, किन भन्दाखेरि मान्छेले स्यामसङ भन्दा आइफोनै प्रिफर गर्छ नि त। एउटा मोबाइल किन्न त मान्छेले 30-40 हजारको मोबाइलले गर्ने काम पनि एउटै हो, तपाईँको 2 लाखको मोबाइलले पनि गर्ने काम त एउटै हो। एउटा मोबाइल त मान्छेले प्रिमियम किन्न खोज्छ भने स्मार्ट बोर्ड जस्तो चिज होइन, जुन कि हरेक कुरामा युज हुन्छ, त्यो कुरामा हामीले
जस्तै मोबाइलमा चाहिँ अब 10,000मा पनि मोबाइल आउँछ, 2 लाखमा पनि मोबाइल आउँछ, 1,90,000को प्राइस फरक पऱ्यो नि। स्मार्ट बोर्डमा पनि त्यस्तै म्यासिभ प्राइस फरक छ कि कस्तो छ प्राइजिङमा कुरा गर्दा चाहिँ?
यस्तो छ, प्राइजिङमा कुरा गर्दाखेरि त्यस्तो म्यासिभ फरक त होइन होइन, तर अब हामी भनेको चाहिँ स्मार्ट बोर्डमै अब काम गरिरहेको कारणले म्यासिभ नलाग्न सक्छ। तर सस्तो ब्रान्ड भनेको तपाईँको जुन म्याक्सअपको 65 इन्चलाई कस्ट पर्छ, अरू ब्रान्डको 75 इन्च पनि त्योभन्दा सस्तो पाइरहेको छौँ मार्केटमा।
भनेपछि स्मार्ट बोर्ड चाहिँ विभिन्न साइजको आउँछ होइन, त्यो चाहिँ अब आफ्नो क्लासरुमको लागि चाहिँ बेस्ट साइज चाहिँ कसरी चुज गर्ने त? जस्तै अब मोबाइल त नर्मल्ली सबै मोबाइल उत्रै साइज हुन थालिसक्यो होइन, अब स्मार्ट बोर्ड चाहिँ कुन साइजको किन्ने त?
अब यस्तो छ, स्मार्ट बोर्ड कुन साइजको किन्ने भनेर थाहा पाउनुको लागि चाहिँ मेन त अब तपाईँसँग कतिको स्टुडेन्ट छ तपाईँले त्यो हेर्नु पर्यो, प्लस हजुरको रुम साइज हेर्नु पर्यो। अब रुम साइज ठ्याक्क यो रुम साइजलाई चाहिँ यतिको स्मार्ट बोर्ड राख्ने फिक्स नभए पनि तपाईँले चाहिँ क्लासरुमको आधारमा कतिजना स्टुडेन्ट छ त्यो आधारमा राख्न सक्नुहुन्छ। जस्तै तपाईँको 30 देखि 35 जना मात्र स्टुडेन्ट एउटा क्लासमा छ भने त्यतिको क्लासरुमलाई चाहिँ 65 इन्चको स्मार्ट बोर्डले पनि पुग्छ। र त्योभन्दा बढी छ भने अब 75 अथवा 100 भन्दा बढी छ भने 86 होइन, त्यो अनुसार चाहिँ आफूले निर्धारण गर्न सकियो स्मार्ट बोर्डमा। किन भन्दाखेरि चाहिँ अब 100 जना विद्यार्थी चाहिँ म 65 इन्चको स्मार्ट बोर्ड राख्छु भन्यो भने त पछाडि बस्ने विद्यार्थीले त देख्दैन नि त, हो त्यो कारण हो। प्लस एउटा हामीले चाहिँ अब आफ्नो व्हाइट बोर्डको साइज कत्रो छ त्यो अनुसार पनि मेजर गर्न सक्छौँ।
अब अन्तिममा एउटा प्रश्न सोध्न चाहन्छु। अब स्मार्ट बोर्ड त धेरै एड्याप्ट भइरहेछ अहिलेको यो नयाँ टेक्नोलोजी पनि हो, जहिले पनि टेक्नोलोजी भने अगाडि बढ्ने हो र एड्याप्सन हामीले लिँदै जाने हो, किनकि अब टेक्नोलोजीसँग साथ चल्न सकेन भने हामी पुरानो भइहाल्छौँ होइन। अब एउटा प्रश्न चाहिँ हजुरलाई के भने, जस्तै अहिले स्टुडेन्टले पनि स्मार्ट बोर्ड किनेर आफू टिचर बन्न खोजिरहेछ, आफै टिचर भएकोले पनि पढाउन खोजिराख्नु भएको छ, कर्पोरेट स्कुलहरूले पनि किनिराख्नु भएको छ, न्युज च्यानलले पनि किनिरहेछ। अब जस्तै यो मोबाइल जस्तै भयो भनौँ न, हरेक अब घरमा नभए पनि हरेक अफिसमा एउटा स्मार्ट बोर्ड, अब कन्सल्टेन्सीमा चाहियो, एनजिओमा चाहियो होइन, सबैमा चाहिँ। अब सबैले त यो इन्टरभ्यू हेरि नै राख्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ म्याक्सअप नै चाहिँ किन किन्न चाहनुहुन्छ र स्मार्ट बोर्ड भने चाहिँ के हो त, त्यो सिम्पली बताइदिनुहोस् न त। फर्स्ट सुरु चाहिँ अब स्मार्ट बोर्ड भने के हो, किनकि अब जस्तै कति स्मार्ट बोर्ड बेच्ने मान्छेहरूले पनि त्यो टिभी जसरी बेचिदिएको छ कोहीले होइन, अब जस्तै टिभीको काम पनि यसले गर्ने रहेछ नि त, अब टिभी किन नकिन्ने, स्मार्ट बोर्ड किन किन्ने, त्यही भएर स्मार्ट बोर्ड भने चाहिँ के हो र किन्नै पर्यो भने चाहिँ यही ब्रान्ड चाहिँ किन किन्ने त?
अब यस्तो भयो, स्मार्ट बोर्ड भनेर चाहिँ एउटा कस्तो भयो भन्दाखेरि मल्टिमिडिया डिभाइस जस्तो भयो। स्मार्ट बोर्डमा हामीले टिभीको काम गर्न मिल्यो, स्मार्ट बोर्डमै हामीले कम्प्युटरको काम गर्न मिल्यो, स्मार्ट बोर्डमै लेख्न ओर्न व्हाइट बोर्डको काम गर्न मिल्यो, प्लस यो एन्ड्रोइड अपरेटिङ सिस्टममा हुन्छ, मोबाइलको त सबै काम गर्ने भइ नै हाल्यो। प्लस अब यो कन्फरेन्सहरूमा पनि युज हुन्छ। अब कतिपय ठाउँमा प्रोजेक्टर युज भइरहेको हुन्छ होइन, प्रोजेक्टर किन युज हुन्छ भन्दाखेरि सानो ल्यापटप स्क्रिनलाई ठुलो डिस्प्लेमा ठुलो डिस्प्ले गराउनलाई प्रोजेक्टर युज हुन्छ। अब यो त आफै नै ठुलो हुन्छ होइन, त्यो प्रोजेक्टरको काम पनि यसले गर्ने भइहाल्यो। त्यसै गरी स्मार्ट बोर्ड चाहिँ विविध ठाउँमा, अरू पनि विविध ठाउँमा युज भइरहेको हुन्छ। अब हरेक सेक्टर जस्तै स्कुल हो, स्कुलमा पढाउनलाई के चाहिन्छ, व्हाइट बोर्ड चाहिन्छ, त्यो स्मार्ट बोर्डमै इनबिल्ट छ होइन। जस्तै घरमा टिभी हेर्नलाई भयो, टिभी हेर्नलाई के छ, डिस्प्ले चाहियो, त्यो सबै काम स्मार्ट बोर्डले नै गरिहाल्यो होइन।
सबै काम त टिभीको गरिहाल्यो अरे।
स्मार्ट बोर्ड चाहिँ एउटा कामको लागि किन्न, एउटा कामको लागि मात्र नभए कि विभिन्न कामको लागि पनि किन्न सकिने भयो।
भनेपछि स्मार्ट बोर्ड चाहिँ सिम्पली भन्नुपर्दा टिभी, कम्प्युटर अनि प्रोजेक्टरको एउटा अल इन वान डिभाइस जस्तो भनौँ न होइन, तिनटै काम यसले गरिदिन्छ होइन त?
हजुर, अल इन वान डिभाइस हो, यसले त्यो तिनटै काम गर्ने भयो। प्लस कतिपय ठाउँमा त के हुन्छ भन्दाखेरि एज अ डिजिटल बोर्ड जस्तै एलइडी जस्तो पनि अहिले धेरै ठाउँ युज भइरहेको छ इन्डोरमा चाहिँ।
एलइडी जस्तो।
अब आउटडोरमा चाहिँ अलिकति यो हुँदैन होइन, किन भन्दाखेरि पानीहरू पर्ने समस्या हुन्छ।
हजुर हजुर।
इन्डोरमा चाहिँ अब तपाईँको एलइडीहरूको जसरी पनि मजाले काम गर्छ। त्यही भएर स्मार्ट बोर्ड एउटा कामको लागि किन्दै हुनुहुन्छ भने मेरो यदि यो काम सक्सेस भएन भनेर हजुर डराउनु पर्दैन, किन भन्दाखेरि एउटा कामको लागि भएन भने अर्को काममा यो युज भइ नै हाल्छ।
भनेपछि मैले इन्स्टिट्युट खोल्ने भनेर स्मार्ट बोर्ड किनेँ, इनकेस इन्स्टिट्युट चलेन भने घरमा लगेर टिभीको रूपमा युज गर्न मिल्यो।
त्यो मजाले मिल्यो, तपाईँको टिभीको क्वालिटी र यसको क्वालिटीमा केही पनि फरक भएन।
हजुर हजुर हजुर।
प्लस तपाईँको त अझै घरमै लानुभयो भने विद्या अब तपाईँको बालबच्चा होला होइन, अब बालबच्चाहरूले पढ्न सक्यो यहीबाट, तपाईँको अब ड्रइङहरू यसैमा बनाउन मिल्यो, त्यसले चाहिँ अब बच्चाहरूमा पनि क्रिएटिभिटी बढ्न सक्छ।
जस्तै अब टिभी त हामीले 4-5 मिटर टाढा बसेर हेर्छौँ नि, अब यो त टाँसिएरै अब एक इन्च ग्यापमा बस्छ नि, त्यो आँखाहरू खाने हुँदैन त बच्चाहरूलाई, बच्चा अथवा टिचरलाई भनौँ न।
हजुर। हुँदैन हुँदैन। कस्तो हुन्छ भन्दाखेरि स्मार्ट बोर्डमा चाहिँ तपाईँको एन्टी ग्लेयर ग्लास लागेको हुन्छ।
म्याक्सअपमा मात्र कि सबैमा लगाए हुन्छ?
यस्तो अरू ब्रान्डमा एन्टी ग्लेयर ग्लास भयो, म्याक्सअपमा त तपाईँको टियुभी सर्टिफाइडै ग्लास लागेको हुन्छ। त्यो कारणले चाहिँ कस्तो हुन्छ भन्दाखेरि आँखामा चाहिँ टिभी हेरेको जस्तो प्रब्लम चाहिँ हुँदैन। तपाईँ टिभी 1 घन्टा हेर्नु र म्याक्सअप स्मार्ट बोर्ड 12 घन्टा हेर्नुमा तपाईँको म्याक्सअप स्मार्ट बोर्ड 12 घन्टा हेर्दा चाहिँ कम आँखा खान्छ।
भनेपछि स्मार्ट बोर्डले टिभी जसरी आँखा खाँदैन।
खाँदैन खाँदैन।
र अन्तिम प्रश्न म हजुरलाई सोध्न चाहन्छु, हजुरले त मैले स्मार्ट बोर्ड किन्नु पर्यो घरमा अथवा इन्स्टिट्युट कतै तपाईँले किन्नुभयो भने म्याक्सअप नै किन्छु भन्नुभयो होइन।
हजुर। हजुर।
अब जस्तै अहिले अब जसले स्मार्ट बोर्डमा एड्याप्ट हुन चाहन्छ नि, अब मल्टिपल ब्रान्ड नेपालमा 40-50वटा ब्रान्ड होला, त्यो मध्येमा चाहिँ म्याक्सअप नै चाहिँ किन किन्ने त?
यस्तो छ, म्याक्सअपै किन किन्ने भन्दाखेरि मैले अगाडि पनि भनिहालेँ होइन, यसको फिचरहरू हेर्नुहोस्, फिचर के छ।
हजुर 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 हजुर।
जस्तै म्याक्सअपमा आफ्नो एआईको फिचरहरू छ जुन कुनै पनि ब्रान्डमा छैन। अब अहिले एक दुईवटा ब्रान्डले ल्याएको छन् एआई भनेर होइन, यो चाहिँ कस्तो एआई भयो भन्दाखेरि अरूको चाहिँ किनेर दिएको भयो।
हजुर
इनकेस त्यो कम्पनीले चाहिँ त्यो एआईमा सब्सक्रिप्सन लगाइदियो भने त त्यो एआई त कुनै पनि कामको भएन नि त।
हजुर। भनेपछि म्याक्सअपको एआई चाहिँ जहिले पनि चल्छ।
म्याक्सअपको चाहिँ आफ्नै एआई भयो।
हजुर।
तपाईँको अरू ब्रान्डको एआई चाहिँ के भयो भन्दाखेरि तपाईँ घरमा भाडामा बसे जस्तो भयो कि, घरबेटीले कति बेला तपाईँलाई निकालिदिन्छ त्यो कुरा थाहा हुँदैन नि त।
हजुर हजुर।
त्यस्तै गरी त्यो कम्पनीले कति बेला त्यो एआईमा सब्सक्रिप्सन लगाइदिन्छ र तपाईँले त्यो एआई चलाउनु पनि पैसा तिर्नुपर्छ, त्यो कुरा त फिक्स भएन।
भनेपछि त्यो हामीले नेटफ्लिक्सको सब्सक्रिप्सन किने जस्तो भयो अरूको एआई चाहिँ।
हो, ठ्याक्कै त्यस्तै भयो।
म्याक्सअपको एआई चाहिँ हजुर 100% ग्यारेन्टी भन्न सक्नुहुन्छ त्यसको सब्सक्रिप्सन चार्ज लाग्दैन भनेर?
म्याक्सअपको एआईमा चाहिँ अहिलेसम्म सब्सक्रिप्सन चार्ज लाग्ने कुनै पनि कम्पनीले चाहिँ तपाईँको लाग्ने भनेर चाहिँ अहिलेसम्म चाइनाबाट नै त्यस्तो डिसिजन आएको छैन। तपाईँ ढुक्क हुनुहोस्, म्याक्सअपको एआईमा चाहिँ तपाईँको सब्सक्रिप्सन चाहिँ लाग्दैन।
ल, एआई बाहेक चाहिँ म्याक्स स्मार्ट बोर्ड किन्दाखेरि चाहिँ किन चाहिँ अब एआई त एउटा सानो पक्ष जस्तो लाग्छ मलाई, किनकि त्यो च्याट जिपिटी जस्तो एप्लिकेसन डाउनलोड गरेर पनि त एआई चल्छ नि, यो एआई चाहिँ के फरक छ त?
हजुर हजुर। हजुर हजुर। अब यस्तो भयो, च्याट जिपिटी जस्तो एआई चलाउँदा चाहिँ तपाईँलाई के भयो, तपाईँले विद्यार्थीलाई पढाउँदै हुनुहुन्छ, एउटा कुरा लेखेर पढाउँदै हुनुहुन्छ भने त्यो काटेर फेरि च्याट जिपिटीमा गएर खोजिरहनु पर्ने भयो।
हजुर
यसमा त त्यो गर्नु परेन नि त। तपाईँले पढाउँदै हुनुहुन्छ, त्यो कुरालाई के हो त बुझाउनु पऱ्यो भने ट्याक्क त्यसलाई सर्कल लगाइदिएर एआईमा क्लिक गरिदिएपछि अटोमेटिक आइहाल्छ।
जस्तै अब मैले आफ्नो मोबाइलमा च्याट जिपिटी डाउनलोड गरिदियो भन्दैमा मेरो मोबाइल चाहिँ एआई मोबाइल हुन्छ त?
हुँदैन हुँदैन।
अनि स्मार्ट बोर्ड चाहिँ कसरी भयो त एआई चाहिँ, यसमा चाहिँ किन एआई छ त? लाइक एआई हुन चाहिँ यसलाई ऱ्याम रोमले नै हो कि एआईको लागि यसको लागि छुट्टै चिपहरू छ, केही छ?
यस्तो छ, एआईको लागि चाहिँ म्याक्सअप स्मार्ट बोर्डमा चाहिँ एनपियु भन्ने चिप चाहिँ इन्टिग्रेटेड छ, जुनलाई चाहिँ अब न्युरल प्रोसेसिङ युनिट भन्छौँ हामी।
हजुर।
यो चिप डेभलप भएको धेरै पनि भएको छैन, तपाईँको 2024मा डेभलप भएको चिप हो यो, होइन। यो चाहिँ अरू ब्रान्डमा अहिले आइसकेको छैन, तर म्याक्सअपमा चाहिँ यो चिपको कारणले चाहिँ एआई फ्रेन्डली भयो भनौँ न, हाई प्रोसेसिङ फास्ट प्रोसेसिङ गर्ने भयो एआईको काममा पनि।
ठिक छ, अब आजको यो म्याक्स टक सोमा चाहिँ आउनुभएकोमा चाहिँ हजुरलाई एकदम धन्यवाद दिन चाहन्छु, होइन। म्याक्सअप स्मार्ट बोर्ड एकदम राम्रोसँग बेची नै राख्नु भएको छ छोटो समयमै, होइन। अब प्लस सपोर्टको पक्षमा पनि राम्रो नै गरिराख्नु भएको छ। आगामी दिनको पनि एकदम शुभेच्छा दिन चाहन्छु हजुरलाई र इन्टरभ्यूमा आउनुभएकोमा एकदम धन्यवाद दिन।
हुन्छ, हजुरलाई पनि एकदमै धन्यवाद।